यही धरती हो जहाँ निखिल उप्रेतीले आफ्नो बालापन बिताउनु भएको थियो। यही धरतीबाट आज देशले एउटा राम्रो सपुत, एउटा सुपुत्र पाएको छ, जसलाई सिङ्गो देशले गर्व गरेको छ। एउटा देशको चर्चित नायकको यति सामान्य जीवनशैली रहेछ भनेर बुझ्दा भयो होइन हामीले?
हो त, खुवाएर भन्ने त के सबैले खाएको त्यही हो, त्यही खुवाएको हो, उसलाई विशेष छुट्टै खुवाइएन।
तराईका जमिनदारको रूपमा निखिल उप्रेतीको परिवार गनिन्छ। अहिलेको समयसम्म आइपुग्दा करिब 7 बिघाको जमिन उहाँहरूसँग छ आफ्ना दुई भाइ छोराहरूको लागि।
अन्त यस्तो हरियाली पाइँदैन। उखु खेती बाह्रै मास खेती लाग्छ, हरियाली, खुला वातावरण, अर्ग्यानिक चिजहरू यहाँ पाइन्छ, सबै कुरा राम्रो छ यहाँ।
अर्ग्यानिक केरा खान मजाले पाइँदो रहेछ सिजनमा। केराको घारी, अम्बाको रुखहरू, मेवाको रुख, सागपात, आँपको रुख सबै तपाईँले देख्न सक्नुहुन्छ। विश्व दुनियाँबाट हेर्नुभएका सम्पूर्ण नेपालीहरूमा म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, पृष्ठभूमिमा देखिएको यो घर कुनै सामान्य पात्रको होइन। नेपाली चलचित्र क्षेत्रमा आफ्नो जीवन र जवानी समर्पित गरेका नेपालका अत्यन्त लोकप्रिय नायक निखिल उप्रेतीज्यूको घर हो। सर्लाहीको बरथवा नगरपालिका 15 को पिपरभित्तामा हामी आइपुगेका छौँ। उहाँको होम भिजिटमा आज हामी छौँ। उहाँको जीवनशैली, उहाँले बिताएको विगतका समय र यस धरतीमा उहाँले समर्पित गर्दाको त्यो क्षणलाई हामीले निहाल्नेछौँ। निखिल उप्रेती यति बेला काठमाडौँमा हुनुहुन्छ, तर बेला बेलामा सर्लाही जिल्लाको यस पावन क्षेत्रमा आइरहनुहुन्छ। आफ्नो आमा बुवा बसिरहनु भएको छ यहाँ। पछाडि तपाईँले पृष्ठभूमिमा देख्न सक्नुहुन्छ, माथिको फ्लोरमा उहाँहरू बसिरहनु भएको छ आमा बुवा। उहाँहरूसँग हामी कुरा गर्नेछौँ, जीवनका अन्तरङ्गका कुरा गर्नेछौँ। निखिल उप्रेतीज्यू कस्तो हुनुहुन्थ्यो सानोमा, उहाँका दुई छोरामध्ये मनपर्ने छोरा को हुनुहुन्छ, छोरा बुहारीको विषयमा कुरा गर्नेछौँ, नाति नातिनाको विषयमा कुरा गर्नेछौँ। त्यसैले आज हामी विशेष रूपमा तपाईँहरूलाई यो भिडियो देखाउनेछौँ, उहाँको होम भिजिटको बारेमा सबै जानकारी गराउनेछौँ। हेर्नुहोस्, यस्तो राम्रो परिवेश देख्न सक्नुहुन्छ तराईको यो भूमि। यहाँ सागपात छ, यही सागपात टिपेर यही खेती गरेर बुवा आमाले आफ्नो जीवन चलाउनु भएको छ। तराईका जमिनदारको रूपमा निखिल उप्रेतीको परिवार गनिन्छ। अहिलेको समयसम्म आइपुग्दा करिब 7 बिघाको जमिन उहाँहरूसँग छ आफ्ना दुई भाइ छोराहरूको लागि। निकै नै बुवाले सम्पत्ति राखिदिनु भएको छ, मेहनत गर्नुभएको छ। कृषिका उत्पादनहरू तपाईँले देख्न सक्नुहुन्छ, अम्बाको रुखहरू, मेवाको रुख, सागपात, आँपको रुख सबै तपाईँले देख्न सक्नुहुन्छ। अर्ग्यानिक खानुपर्छ भन्ने मानसिकता बुवाले राख्नु हुँदो रहेछ। बुवा प्रत्येक दिन, आमा प्रत्येक दिन बिहानको समयमा मर्निङ वाक गर्नुहुन्छ, आध्यात्मिक जीवन योगा गर्नुहुन्छ। निखिल उप्रेतीज्यू पनि अहिलेको समयमा एकदमै आध्यात्ममा केन्द्रित हुनुहुन्छ। जीवनका धेरै समय चलचित्र क्षेत्रमा एउटा आर्टिस्टिक वेमा उहाँले आफ्नो जीवन व्यतीत गर्नुभयो। तर पछिल्लो समयमा आध्यात्म भनेकै ज्ञानको मूल स्रोत हो भन्ने मानसिकतासहित उहाँले आध्यात्ममा धेरै मानिसहरूलाई आध्यात्ममा आउनको लागि प्रेरित गर्नुभएको छ। पछाडि पनि केरा खेती रहेको रहेछ, केरा बगान छ। यहाँ आउँदा जो कोही पनि मन त मुग्न र प्रफुल्लित हुन्छ। दर्शकवृन्द, अर्ग्यानिक केरा खान मजाले पाइँदो रहेछ सिजनमा। केराको घारी, केराहरूले मनग्गे फल दिइरहेका छन्। गाउँघरतिरको बसाइ यस्तै त हो। निखिल उप्रेतीज्यू एक चर्चित कलाकार भए पनि, चर्चित अभिनेता भए पनि एउटा सामान्य जीवन उहाँले व्यतीत गर्नुभएको छ। कुनै हाइफाई, कुनै स्ट्यान्डर्ड पनभन्दा पनि हरेक नेपालीको भान्सामा चल्ने, हरेक नेपालीको घरमा हुने त्यस्तै जीवनशैली उहाँको रहेछ। यो अत्यन्त राम्रो हो। उपकारी गुणी व्यक्तिको सोच जसरी महान हुन्छ, त्यसै गरी उहाँले पनि आफ्नो सोचलाई महान पार्नुभएको छ। दर्शकवृन्द, यस्तो छ बगैँचा निखिल उप्रेतीज्यूको घर। यो गोबर ग्यास पनि उहाँले प्रयोग गर्नु रहेछ। ल, गोबरबाट चल्ने ग्यास हो। यहीँबाट ऊर्जा कलेक्ट भएर त्यहाँ जान्छ र ऊर्जाको रूपमा आगो बल्छ। यहाँ नल्काको पानी पनि देख्न सक्नुहुन्छ। पछाडि अर्को केरा खेती रहेछ, आँपको बगानै छ, यहाँनिर लसुनको खेती पनि छ। केराले त साँच्चीकै पनि पताएकै रहेछ यो उप्रेती परिवारलाई। कति केराका घारी हुन्, जति खाऊ खाऊ।
खानुहुन्छ सर? खान मन लाग्यो तपाईँलाई?
काँचो रहेछ, नत्र त मैले खाइहाल्थेँ है केरा। यतिका फल्या रहेछ, कति उत्पादन दिएको हो। हुनेलाई जेमा पनि हुन्छ भनेको यही हो कि।
पुरै केरा पछाडिपट्टिबाट।
केरा बगान हेर्नुहोस् त, हुने परिवारलाई, हुने घरकालाई जेले पनि पताउँछ भने यही हो। यहाँ फलफुलले पताएको छ निखिल उप्रेतीज्यूको घर, घाँसे मैदान, पृष्ठभूमिमा आँपको बगैँचा, लसुन यहीँ छ, बेलौती यही छ, मेवा यहीँ छ। यस्तो छ दर्शकबिन। बेलौती चाहिँ फल्या रहेनछ, नत्र खाने हुन्थ्यो है, सानै रहेछ। यहाँनिर हेर्नुहोस् फुलको बगैँचा, फुलहरू फुलिरहेको छ, हरियाली, सफा सुन्दर सर्लाहीको बरथुवा नगरपालिका 15 को यो पिपरा भित्ता आफैमा सुन्दर छ। त्यसमाथि यहाँ सुन्दर फुलहरू, बगैँचा, सुन्दर तुलसीको बोट देख्न सक्नुहुन्छ। फलफुलका बगैँचाहरू हामीले देख्यौँ। यहाँ गोदाम छ, धानको बोराहरू। यस्तो छ गाउँघरको सामान्य जीवन व्यतीत गर्नुभएको छ। ठेकी पनि देख्न सक्नुहुन्छ, यहाँनिर ठेकी छ। भिडियो कस्तो लाग्छ दर्शकवृन्द? निखिल उप्रेतीज्यूको घरको विषयमा बनाएको यो भिडियो तपाईँले अन्तिमसम्म हेर्नुहोला। भिडियो मन परेको खण्डमा लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँ विश्व दुनियाँको कुन चाहिँ कुनाबाट हामीलाई हेर्दै हुनुहुन्छ आफ्नो प्रतिक्रिया दिनुहोला। निखिल उप्रेतीज्यूको होम भिजिट हामीले गरिसकेपछि तपाईँको मनमा लागेको जिज्ञासा तपाईँले प्रकट गर्नुहोला। यो धरती यही धरती हो जहाँ निखिल उप्रेतीले आफ्नो बालापन बिताउनु भएको थियो। यही धरतीबाट आज देशले एउटा राम्रो सपुत, एउटा सुपुत्र पाएको छ जसलाई सिङ्गो देशले गर्व गरेको छ। हो, आज हुने बिरुवाको चिल्लो पात भए झैँ सानोमा एकदमै शालीन व्यक्ति निखिल उप्रेती अहिले आएर विश्वका नेपाली भाषीहरूलाई प्रभाव पार्न सफल हुनुभएको छ। नेपालीहरूको मन र मुटुमा बस्न सफल नेपालका एकदमै होनहार कलाकार अभिनेता निखिल उप्रेतीलाई साँच्चीकै पनि सिङ्गो नेपालीले प्रेज गरिरहेको बेला आज उहाँकै घरमा हामी आइरहेका छौँ। आमा बुवासँग कुरा गर्नेछौँ, जीवनका अन्तरङ्गका कुराहरू तपाईँलाई देखाउनेछौँ। भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। नमस्ते बुवा आमा, ल आइयो काठमाडौँबाट हजुरहरूलाई भेट्न।
ए नमस्ते, आउनुभयो, तपाईँहरूलाई स्वागत छ।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै छौँ,
के छ गाउँघरको बसाइ?
एकदम राम्रो छ।
गाउँघरको बसाइ एकदम राम्रो छ।
हो, अनि मलाई त अत्यन्त खुसी लाग्यो, कति राम्रो धरती रहेछ, कति राम्रो क्षेत्र, यो भूमिमा पाइला टेक्दा नै अत्यन्त प्रभावित भएँ म त बुवा।
हो।
होइन, यो ठाउँ धेरै कुराले राम्रो छ। अब यहाँ हरियाली हेर्नुहोस्, अन्त यस्तो हरियाली पाइँदैन। उखु खेती बाह्रै मास खेती लाग्छ, हरियाली, खुला वातावरण, अर्ग्यानिक चिजहरू यहाँ पाइन्छ, सबै कुरा राम्रो छ यहाँ।
यही धरती होइन, यही भूमि होइन निखिल उप्रेतीज्यूले आफ्नो बालापन व्यतीत गरेको।
हो, जन्मे पनि यहीँ हो, उसको बालापन व्यतीत गरे यहीँ हो, सबै थोक उसले पढेको यहीँ, खेलेको यहीँ।
अब आज चर्चाको शिखरमा हुनुहुन्छ नेपालका अत्यन्त लोकप्रिय नायकको रूपमा विश्वका नेपालीहरूले चिन्नुभएको छ। नेपाली मात्र होइन, नेपाली भाषी बोल्ने विश्व दुनियाँमा फैलिएका हरेक नेपालीको मन र मुटुमा निखिल उप्रेतीज्यू बास गर्नुभएको छ। उहाँका हरेक क्रियाकलाप मानिसहरूले निहाल्छन्। उहाँ फिल्मी क्षेत्रमा लागेको लामो समय भइसक्यो, अझै पनि उहाँको चर्चाको ग्राफ घटेको पनि छैन, एउटै रेन्जमा अगाडि बढिरहेको छ।
पढेको छ।
यो सूत्र के रहेछ? आफ्नो छोरालाई तपाईँले के खुवाएर यति तेजस्वी बनाउनु भयो, के खुवाएर यसरी हुर्काउनु भयो?
खुवाएर भन्ने त के, सबैले खाएको त्यही हो, त्यही खुवाएको हो। उसलाई विशेष छुट्टै खुवाइएन, खुवाएन।
त्यस्तो सञ्जीवनी बुटी केही खुवाउनु भएन
हामीले दही दुध पर्याप्त खुवायौँ, आफूले जे उब्जाएको थियो त्यही खुवायौँ, त्यति हो।
होइन? सफल बनाउनको लागि त्यो सूत्र के रहेछ? बुवाहरूले के सूत्र प्रयोग गर्नुभयो जसले गर्दा यसरी चर्चित बन्नुभयो? उहाँले त धेरैको मन पनि जित्नुभयो नि।
सफल बनाउनको लागि चाहिँ हामीले अर्ती उपदेश चाहिँ बच्चैदेखि राम्रो दिएछौँ।
स्कुलिङ राम्रो हुनुपर्दो रहेछ होइन?
स्कुलिङ हो, त्यही नै हुनुपर्दो रहेछ, त्यही दियौँ। दुइटै छोरामा त्यही छ, छोरीहरूमा पनि त्यही छ र सबै राम्रो छ।
जाउँ न यसो घर परिवेश निहालौँ, निखिल उप्रेतीज्यू खेलेको हुर्केको बसेको यो धरती हेर्न एकदमै इच्छा छ कि मलाई बुवा, किनकि धेरै नेपालीहरूको रोजाइको पात्र हुनुहुन्छ निखिल उप्रेतीज्यू। निखिल उप्रेतीज्यूले पर्दाबाट धेरै नेपालीहरूलाई एउटा चेतनाको मेसेज दिनुभएको छ होइन? यस्तै किसिमको मेसेज अब हामी बुवाबाट पनि लिनेछौँ है। यति राम्रो, यति ज्ञानी छोरालाई जन्म दिने बुवा आज सर्लाहीमा भेट भयो।
काठमाडौँदेखि सर्लाही बिचको दूरी टाढा भए पनि यहाँहरूको आतिथ्यता, यहाँहरूको स्वागतले निकै नै नजिक महसुस गराइदियो। उहाँ आएपछि कहाँ बस्नुहुन्छ नि प्राय, कुन रुममा?
त्यो गोठो
यो कोठा हो। बालापनका फोटोहरू केही होला नि?
छैन, उसको फोटो त रहनै दिँदैन, कसैले पनि दिँदैन, टपक्क टिपेर लान्छन्, फोटो चाहिँ एउटा पनि छैन।
ओहो, यति सामान्य रहेछ नि उहाँ। सम्मानका पत्रहरू रहेछन् होइन?
सामान त यहाँ के छ र, तल बैठकको छ एउटा कोठो पुरै भरिएको छ यहाँ। उहाँ यहाँदेखि काठमाडौँसम्म कति छन् कति
भनेपछि एउटा देशको चर्चित नायकको यति सामान्य जीवनशैली रहेछ भनेर बुझ्दा भयो होइन हामीले?
हो त सामान
किनकि कलाकारिता क्षेत्रमा लागिसकेपछि नायक नायिका भनेको एकदम इलाइट वर्गको जस्तो देखिनुपर्ने उनीहरूलाई होइन, hi-fi life standard, living standard एकदमै खतरा देखिन्छ होइन। उहाँको त अब सामान्य नेपाली, एउटा सामान्य नेपाली बस्ने सुत्ने तरिकाले बस्नु हुँदो रहेछ होइन।
त्यही हो, साधारण
सादा जीवन उच्च विचार, आध्यात्मिक विचार राख्नुहुन्छ अहिले त उहाँ त।
उच्च विचार हो। त्यो आध्यात्मिक विचार हाम्रो पनि त्यही नै हो।